हेलो गाइज, हेर्नु त, तपाईँहरू सबै सन्चै हुनुहुन्छ? अनि म पनि एकदम सन्चै छु। अनि अहिले चाहिँ म दिउँसो भिडियो स्टार्ट गर्दैछु। हेर्नु न कति गर्मी छ, कति गर्मी छ, यस्तो पसिना यस्तो पसिना, के गर्ने, जति घाम भयो भने आफ्नो काम गर्नु पर्यो। यता छु बाख्राको खोरतिर, ऊ हाम्रो भैँसी, यता छ हाम्रो बाख्रा। के गर्नु अब, आफ्नो त घर काम बेसी हुन्छ, भिडियो पनि त्यस्तै त्यस्तै आउँछ साथीहरू। अनि कति गर्मी हो हाम्रो तनहुँमा, अनि तपाईँहरूकोतिर कतिको गर्मी छ, एकदम उसले बस्नु होला है सबैजना, गर्मी चिजहरू धेरै नखानु होला है। यस्तो गर्मी छ हाम्रोतिर त, बाहिर निस्किन सक्दैन साथीहरू। Hello guys, welcome back to my Facebook mini video. अनि यो चाहिँ मैले अहिले म माथि काममा जाँदैछु, अन्त त्यही भएर मैले भिडियो बनाएको। यस्तो चर्को छ घाम, हेर्नु न, शीतलु र घाम लागेको ठाउँको यो उनै कस्तो फरक देखेको हेर्नु न, यस्तो चर्को घाम लाग्यो। अन्त हाम्रो घर चाहिँ त्यो हो, अनि यता चाहिँ भाउजूको घर हो। अनि म चाहिँ अहिले जाँदैछु घाममा साथीहरू। हेर्नु कस्तो दामी देखेको नि, घाम लाग्दा हरियो, तर यता चाहिँ थोरै शीतल छु। तर के गर्ने, घाम बेसी गर्दा त टाउकै फुट्ला जस्तो हुन्छ नि घामले गरेर। कति चर्को घाम छ, टक्क आयो, कुडो पानी गऱ्यो, आफ्नो काम सक्यो, घाँस सास झुन्डाएर यस्तो रेस्ट गरेको। घाँस काट्न जानुपर्ने छ साथीहरू, कसरी जाने हो घाँस काट्न यो घाममा। तलबाट आयो, कुडो पानी गऱ्यो, अनि झोलामा चिसो पानी हाल्यो, ल्यायो, अनि खायो। चिसो पानी नि अमृत खाभन्दा नि बढी भयो गर्मीमा। कति गर्मी हो यो, के अरे खेती किसान गर्ने वस्तु भाउ पाल्नेलाई चाहिँ सुख छैन साथीहरू। जाडो जाडो, घाम घाम, गर्मी भने है। म चाहिँ 6 भन्न लाग्यो, अहिलेसम्म घाममै छु साथीहरू। अलिअलि काम सक्यो, अब के गर्ने, गोबर घसेर गरेको भिडियो आफूलाई हाल्न मन लाग्दैन, मोबाइल समात्नु पर्यो, काम गर्नु पर्यो, अटाउने ठाउँ पनि चाहियो। म चाहिँ सुशीला राख्ने काम गर्छु। घाँस काट्यो अब टक्क लाएर। अन्त गर्मी कति गर्मी हुन्छ हौ, मलाई मात्रै हो कि सबैलाई यस्तै हो। म चाहिँ एकछिनपछि झर्छु तल, अब झर्दाखेरि यसो देखाउँछु तपाईँलाई नजरिया, मैले पहिला पनि देखाइरहेको छु म चाहिँ कस्तो बाटो जान्छु कस्तो बाटो आउँछु भनेर। यस्तै हो साथीहरू, के गर्ने, दिनदुखी गरिबको जिन्दगी भने जस्तै भयो मेरो हालत पनि। यो गर्मीमा गर्मी भन्न नि पाइएन, घाम भन्न नि पाइएन, के गर्ने, यस्तै छ अब है। यसरी बित्दैछ दिन, कसरी कटाउँछु भन्न नि परेन है, सोच्ने टाइम पनि हुन्न हौ कतिखेर के गर्ने भनेर। अहिले म चाहिँ अब कपडा सपडा पनि चेन्ज गरेँ, अब चाहिँ म जाँदैछु खुट्टा धुन, हात धोएर फ्रेस भएर जानु पऱ्यो नि त ल। मेरो चाहिँ यो काम गर्दाखेरि लुगा फेर्ने बानी आएको, अब त्यस्तो हुन्छ कि अब जुन लुगा घरमा नि त्यही लगाइन्छ, पछि बसिन्छ नि त, अनि कुरो सुरो हुन्छ। त्यही हाम्रो घरको बारी हो। हाम्रो खेत खेत हो। अब यसलाई टक्क लगाएर गोड्नुपर्ने हुन्छ। यस्तो गरेर राख्छु भनेर त नहुने रहेछ हौ गाइजहरू। चिप्लो भइसकेको छ कि ढुङ्गा। हात खुट्टा धुनु पर्यो, घर जानु पर्यो।
साथीहरू घरतिर लाग्यो है झोला बोकेर फेरि है, मेरो झोला पछाडि घरतिर लाग्यो। यसरी भिडियो बनाउँदै हिँड्दा चाहिँ एक्लै छु जस्तो त्यो फिल नहुने के, मतलब मसँग कोही साथी छ है, म साथीसँग बोल्दै हिँड्छु जस्तो मलाई चाहिँ त्यस्तो फिल हुन्छ। अनि तपाईँहरू कतिलाई त्यस्तो हुन्छ साथीहरू। अब त के अरे भिडियोमा साथी पनि कहिले कसो यसो माइततिर जाँदाखेरि हुनुहुन्छ साथीहरू, ए भाउजू बुहारी बहिनीहरू भाइहरू छ्यामाहरू कहिले ठुला मान्छेहरू हुनुहुन्छ, भिडियोमा आउनुहुन्छ। अनि अब यता त यस्तै त हो, त्यहाँ बेसी गर्दा खाने बेला पो साथी पाइन्छ गाइजहरू, काम गरेर हिँड्दा त कहाँबाट पाउनुहुन्छ साथीहरू। अब म चाहिँ टक्क जान लाग्यो, मैले चाहिँ ए त्यहाँ माथि काटेको घाँस, दिउँसो आउँदा त घाँस काट्ने ठाउँ पनि हेर्नु मन लाग्दैन कि, यति घाम हुन्छ कि। अहिले जाँदा चाहिँ शीतलु छ, घाम भएर के गर्नु। मेरो मोबाइलमा चाहिँ ब्याट्री लास्टै लो भइसक्यो कि, आज चाहिँ मैले चार्ज पनि गरिनँ। अब घर गएर भिडियो एन्ड गर्छु, अन्त मैले बाटोहरू देखाउँछु भनेर सोचेको थिएँ गाइजहरू, तर मेरो मोबाइलको ब्याट्रीले चाहिँ साथ दिँदैन जस्तो छ है आज चाहिँ। मैले साथ दिए पनि। जो आजको भिडियो चाहिँ एकदमै थोरै, एकदमै थोरै छोटो भयो, मिठो चाहिँ भएन, छोटो भयो। अनि म चाहिँ अब भिडियो इन्ड गर्ने कि जस्तो पनि भइसक्यो। म यस्तो रिङै देखाउँछु, हेर्नु न यस्तो बाटो जाने म चाहिँ, यस्तो पुरै गाडी छ। सो गाइस मेरो भिडियो चाहिँ म यहीँ इन्ड गर्छु। अनि तपाईँहरू सबैजना राम्रोसँग बस्नु होला। गर्मी एकदमै धेरै बढेको छ, एकदम हेल्दी हेल्दी कुराहरू खानु होला, आफ्नो ख्याल राख्नु होला। अनि अहिले यतिन्जेलसम्म मेरो भिडियोहरू साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।